नेपाली फिल्म नाइ नभन्नु ल पाँचलाई कम्पिटिसन दिँदै बार्सिलोना भर्सेस एथलेटिको म्याड्रिडको पाँचौँ गेम यो सिजनको हुँदैछ आज राति 12:45मा केटा हो। बार्सिलोना भर्सेस एथलेटिको म्याड्रिड 12:45 युसिएलको क्वार्टर फाइनलको फर्स्ट लेग केटा हो। लेखेर राख, आज बार्सिलोनाले सातो लानेवाला छ कि सिमियोनी र एथलेटिको म्याड्रिडको सातो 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 लान्छ जस्तो लागिरहेको है मलाई। तपाईँहरूलाई के लाग्छ यसो प्रेडिक्सन पनि छोडिदिउँ। मलाई लाग्छ आज बार्सिलोनाले रफिना बिना पनि एथलेटिको म्याड्रिडलाई हराउँदैछ है यो गेममा। अब सिमियोनीले आफ्नो प्लेयरहरूलाई मजाले रेस्ट दिएर आएको छ केटा हो यो गेममा। अस्तिको लालिगाको गेममा खासै प्लेयरहरूलाई युज गरेको थिएन इम्पोर्टेन्ट इम्पोर्टेन्ट, यो गेमको लागि रेस्ट दिएर आउँदैछ सिमियोनीले। तर रेस्ट दिएर आएको काम लाग्छ लाग्दैन त्यो चाहिँ अब हेर्न बाँकी छ है। चारवटा गेम हेरिसक्यौँ जुनमा तिनवटा बार्साले जितिसकेको छ यो सिजन एथलेटिको म्याड्रिडलाई भने एउटा एथलेटिको म्याड्रिडले जितेको थियो, अलिकति डोमिनेटै गरेर जितेको थियो जित्न चाहिँ त्यो गेम आफ्नो होममा। तर त्यो बाहेक बार्सिलोनाले इजिली राम्ररी नै बिट हानिरहेको छ है एथलेटिको म्याड्रिडलाई चाहिँ। अब बार्सिलोनाको कुरा गर्ने हो भने ह्यान्सी फ्लिकलाई थाहा छ केटा हो च्याम्पियन्स लिगमा गेमहरू कसरी जित्नुपर्छ भनेर। अघिल्लो सिजन लास्ट मोमेन्टमा हार्या हो, तर यो सिजन बार्सिलोनालाई चाहिएको छ च्याम्पियन्स लिगको ट्रफी केटा हो। सो त्यो ट्रफीसम्म पुग्नलाई एउटा बाधा एथलेटिको म्याड्रिड छ जुनलाई पन्छाउँछ जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई के लाग्छ प्रेडिक्सन दिउँ। अनि बेलुका वाच एलोङ त भइ नै हाल्छ केटा हो, रमाइलो हान्नुपर्छ। हेट वाच गर्दिनँ होला म, जसले जिते नि जितोस्, दुइटै स्पेनिस टिम हो यार, हामीलाई के छ र, लाइभ वाच एलोङ हानौँ, रमाइलो गरौँ, न्युट्रल है फेरि हामी चाहिँ।